दर्शकवृन्द, भर्खरै प्राइड अफ इन्डिया दिल्लीमा भएको प्रतियोगितालाई जितेर आउनुभएकी शिक्षा प्रधान हाम्रो यस फ्रेममा आज उपस्थित हुनुभएको छ। र बहिनीको यात्रा कस्तो भयो है, हाम्रो दर्शकलाई बताइदिनुहोस् न, कसरी जित्नुभयो, कहाँ पुग्नुभयो, के के गर्नुभयो, वृत्तान्त हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हुन्छ, नमस्ते, मेरो नाम शिक्षा प्रधान हो अनि म 20 वर्ष हो। अनि मैले रिसेन्टली प्राइड अफ इन्डियामा पार्टिसिपेट गरेर I won the title of Miss West Bengal and I am glad I did. अनि यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ फर्स्ट थिङ्स फर्स्ट, मेरो एउटा साथी थियो, जस्तो म दुबई गएको थिएँ अनि त्यहाँबाट आएँ वापस, मेरो साथी थियो अनि उसले भन्यो, "Do you want to participate? तँलाई यसमा गर्नु छ" भन्यो। मैले I was not interested, म इन्ट्रेस्टेड थिइनँ त्यस्तो, तर मैले सोचेँ कि why not give it a try, किनभने मैले कहिले पनि आफ्नो माथि त्यति भरोसा गरेको थिइनँ कि म सक्छु भनेर। अन्तखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ मेरो मनमा आयो कि I want to do this, म गर्छु भन्ने आयो। अन्तखेरि म गरेँ, इन्टरभ्यू दिएँ अनि त्यसमा सेलेक्ट भएँ। म सोचेको पनि थिइनँ कि म त्यो फर्स्ट इन्टरभ्यूमा पनि सेलेक्ट हुन्छु भनेर, तर म भएँ। अनि त्यसले क्या बुस्ट गर्यो मेरो कन्फिडेन्स। मैले सोचेँ कि अब लाइक यति त आइसकेँ, why not give it a try, last try, Delhi गएर एकपल्ट गरिहालौँ भनेर सोचेँ। अनि I went there, मैले गरेँ। अनि जब तिनीहरूले मेरो नाम लियो, they call out my name, त्यति बेला चाहिँ भयो क्या, I can do something and I belong in the spotlight. मैले कहिले पनि एक मनमा पनि सोचेको थिइनँ। लाइक मेरो mom, she's a single parent, अनि मेरो पापा हुनुहुँदैन, उहाँको पनि दिल्लीमै नै डेथ भएको। अन्तखेरि मेरो मम्मीले चाहिँ मलाई कसरी हुर्काएको छ भने she has made me independent, सबसे ठुलो कुरा। एज अ सिङ्गल पेरेन्ट मेरो लागि, मेरो फ्यामिलीको लागि, मेरो बहिनी पनि छ, she is like 6 years old, अनि उहाँको लागि मैले जे पनि गर्छु नि त्यो नि मेरो लागि सबसे ठुलो धन हो यो लाइफमा चाहिँ। अन्तखेरि जब मेरो मम्मीले पनि सोच्नु भएको थिएन कि यसले गर्नु सक्छ, यसले, उसलाई थाहै थिएन, उहाँले अब केही बुझ्नु भएकै थिएन, तर मैले भनेँ, मम्मी यो राम्रो हो, म गर्छु, गरेर देखाउँछु भनेर एउटा मम्मीलाई हौसला दिएपछि मम्मीले पनि ल भनेर पठाउनु भयो। अनि मेरो तता हुनुहुन्छ दिल्लीमा, अन्तखेरि नोएडामा, she is a dentist. अन्तखेरि तताले मलाई सधैँ सपोर्ट गर्नुभएको छ क्या, हर एक चिजमा मेरो तताले सपोर्ट गर्नुभएको छ। सानोदेखिको जब उसले पार्टिसिपेट गर्थ्यो अब सानो सानो कन्टेस्टहरूमा, मलाई लाग्थ्यो कि वा, मेरो तताले त यस्तो गर्नुहुन्छ, म चाहिँ किन सक्दिनँ जस्तो क्या। अन्तखेरि मलाई लाग्थ्यो कि तता त यस्तो राम्रो भएर आउनुभयो, अब म पनि यस्तै हुन्छु, तताले यस्तो गर्दैछ, म पनि यस्तै गर्छु। अन्तखेरि मलाई भयो क्या, ठुलो हुँदै गएपछि चाहिँ यस स्पटलाइट चाहिँ मेरो लागि हो, अनि म योभन्दा पनि अगाडि बढ्नु सक्छु, गर्नु सक्छु केही चिज। अनि I think यो वेस्ट बेङ्गलको टाइटल जितेर मैले सबै अब यो क्राउन जुन चाहिँ छ, मैले जुन चाहिँ क्राउन पाएको छु, त्यो चाहिँ अब डिग्निटीले क्या होल्ड गर्नु सकोस् मैले। अब मैले सबै वेस्ट बेङ्गलको लाइक रेस्पेक्ट भनौँ, इज्जत भनौँ, लिएर हातमा राखिरहेको छु। अनि त्यसको लागि चाहिँ I want to thank the universe, यति राम्रो अपर्च्युनिटी पाएँ। मैले सोचेको पनि थिइनँ after coming back from Dubai मैले यस्तो अपर्च्युनिटी पाउँछु पनि भनेर, तर I'm here interviewing अनि I'm so glad मैले यस्तो राम्रो अपर्च्युनिटी पाएँ। एन्ड फर्दर, हजुर, अनि फर्दर हाम्रो युथहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, they can participate in Mister India, Miss India, they can go to big cities, they can do it. अनि हाम्रो चाहिँ के हुन्छ, दार्जिलिङको मान्छेहरू के हुन्छ भनेपछि अब they think that अब जस्तै मिस मिरिकहरू भयो, मिस दार्जिलिङ, मिस सिलगढीहरू भयो, they stop त्यहाँ नै, तिनीहरूको करियर स्टप हुन्छ। I think त्यो मात्रै भएर होइन, तर तिनीहरू I think higher level, जस्तै मिस इन्डिया भयो, मिस फेमिना, मिस इन्डिया, त्यसमा अब कतिजना ट्यालेन्टेड मान्छेहरू छ। I think they should try there, अनि I am 100% sure that they will succeed. Thank you.
र यो प्राइड अफ इन्डियामा कतिजना पार्टिसिपेन्टले भाग लिनुभएको थियो र बङ्गालबाट कतिजना हुनुहुन्थ्यो?
हजुर, हाम्रो चाहिँ प्राइड अफ इन्डियामा 12 जना हुनुहुन्थ्यो, डिफ्रेन्ट स्टेटकै, जस्तै कर्नाटका, केरला, पन्जाब, कतिवटा होइन। अनि बङ्गालमा चाहिँ मिस टिन थियो, मिस टिन, मिसेस इन्डिया अनि मिस इन्डिया थियो। सो मिस टिनबाट I think 12 जनै थियो, अन्त मिसेस इन्डियाबाट 15 जना हुनुहुन्थ्यो।
होइन। अनि मिसेस इन्डिया र मिस टिनको टाइटल चाहिँ अरूले लानुभयो। अनि हाम्रो मिस इन्डियामा चाहिँ 12 जना टक्कै हुनुहुन्थ्यो अनि बङ्गालको चाहिँ एकजना हुनुहुन्थ्यो। अनि ऊ चाहिँ पहिला मिस दुर्गापुर पनि हुनुभएको रहेछ। अनि त्यहाँबाट मैले उसलाई पनि देखेर मैले सोधेँ क्या, अब तपाईँ पनि मिस दुर्गापुर हुनुहुन्थ्यो यस्तो यस्तो भन्दै भन्नुभयो। तर उसले क्या अपलिफ्ट गर्यो क्या, उसले क्या यस्तो निचाहरू केही देखाएन, मतलब त्यो हुन्छ नि अब तिमी मेरो स्टेटबाट हो भनेर क्या अपलिफ्ट गर्यो क्या मलाई। मलाई कस्तो फिल भएको थियो त्यति बेला मलाई थाहा छैन, म I was feeling down, I was like मेरो साथीले जित्छ होला, ओ my God. मैले घरमा पनि फोन गरिसकेको थिएँ लाइक एउटा मेरो साथी छ यस्तो, तर होइन रहेछ। द्याट म जब मेरो नाम लियो नि त्यति बेला चाहिँ मलाई भयो कि मेरै लागि रहेछ यो टाइटल चाहिँ भनेर। अनि कति I can't explain in words, तर यति खुसी भयो कि अब I think I can never compare this to anything in life.
र कति गाह्रो पर्दो रहेछ है अब हजुर यत्रो सिलगढीमा जन्म लिएको, सानै जग्गा भनौँ न है, यति ठुलो जग्गामा है अब एउटा क्यापिटल इन्डिया क्यापिटल गएर यसरी भाग लिएर जितेर आउँदाखेरि कति गाह्रो हुँदो रहेछ त?
हजुर, गाह्रो त अब हर चिजमा गाह्रो हुन्छ, तर जब भन्छ नि मान्छेले अब आफ्नो ड्रिम्सको लागि खटेनौ भने, गरेनौ भने कहिले पनि त्यो हुँदैन क्या, हामीले पाउनु सक्दिनँ कहिले पनि, यो लाइफ टाइममा कि अर्को लाइफ टाइममा पनि पाउनु सक्दिनँ खटेन भने। आफ्नोलाई त्यो जग्गामा त्यो अनकम्फर्टेबल सिचुएसनमा राखेर अगाडि बढेन भने हामी कहिले पनि त्यो चिज पाउनु सक्दिनँ।
हजुरले भन्नुभयो सिङ्गल मदरले तपाईँलाई हुर्काउनु हुँदैछ है, हुर्काउनु भएको भनेर, प्लस दुबई पनि जानुभएको थियो भनेर भन्नुहुँदैछ। मम्मीको चाहिँ के कस्तो सपोर्ट थियो हजुरलाई यो प्राइड अफ इन्डियामा सहभागी बन्नमा?
मेरो मम्मीले चाहिँ मेरो लागि अब के भन्नु, मेरो मम्मीले जस्तो सपोर्ट गर्नुहुन्छ त्यो उसको जग्गामा अरू कोही आमा भएको भए होइन गर्नुहुन्थ्यो होला, तर मेरो आमाले बुझ्नु हुँदैन होइन, सक्नु हुँदैन। तर पनि मेरो आमालाई म बुझाउनु चाहन्छु। अहिले कतिवटा चिजहरू बुझ्नु भएको छ मेरो आमाले होइन। अनि मेरो आमा चाहिँ यति अब मेन्टली मात्रै होइन, अब फिजिकली जस्तै मेरो आउटफिट भयो, यो लुगा लैजा है नानी, यो लुगा लिएर आऊ, तँलाई राम्रो देख्छ। आज जुन चाहिँ मैले लुगा लगाएको छु उहाँले नै चुज गर्नुभएको। It's not like म सबै चुज गरेर हुन्छ। त्यसमा कति अब मनले हुन्छ नि त छोरीहरूलाई त, मेरो आमाले यस्तो लगायो भने मलाई यस्तो गर्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ, अब आमालाई ज्यादा याद हुन्छ। अन्तखेरि चाहिँ सबै आउटफिटहरू थियो, म भिडियो कल गर्थेँ, मम्मा यो कस्तो छ, यो कस्तो छ भनेर। अनि मम्मीले चाहिँ सब मलाई क्या अब टक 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 गरिदिनुहुन्थ्यो। त्यसमा चाहिँ धेरै सपोर्ट छ मेरो मम्माको।
र दिल्लीमा है प्राइड अफ इन्डिया जितेर आउनुभयो, कसैलाई सम्झिनुहुन्छ कि तपाईँलाई कुनै गुणहरू लगाएको या केही सपोर्टहरू गरेकोमा कसैलाई सम्झिनुहुन्छ कि?
I think खुट्टा तान्ने मान्छेहरू चाहिँ पुरै हुन्छ होइन, हजुर, हाम्रै जातिमा, स्पेसली नेपालीहरूमै हुन्छ।
हाम्रै जातिमा?
अनि बेस्ट रिभेन्ज चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ नि, बेस्ट रिभेन्ज चाहिँ जब आफू अगाडि बढेर जान्छौ नि, राम्रो जग्गामा त्यो पनि अगाडि बढेर जान्छौ नि, अन्त त्यो मान्छे चाहिँ अगाडि बढ्नु सक्दैन, तिनीहरूले कुरा मात्रै गर्नु सक्छ, अरू केही गर्नु सक्दैन। आफू चाहिँ जब राम्रो जग्गामा हुन्छ नि, त्यही सबसे ठुलो रिभेन्ज रहेछ क्या। अन्तखेरि मैले अहिले देखिरहेको छु तिनीहरू कस्तो जग्गामा छ, अब त्यहाँबाट अगाडि बढ्नु सकेको छैन होइन। अन्तखेरि I think this is the biggest revenge.
र अहिले संसार भनौँ हाम्रै क्षेत्रहरूमा पनि है छोरीहरूमाथि एकदमै अत्याचार भइरहेछ है, हजुरले प्रोटेस्टहरू देखिरहनु भएछ, उहाँलाई हजुर केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर, I think यो कुरामा, यो पुरा सेन्सिटिभ टपिक हो फर्स्ट अफ अल। अनि यो कुरामा बोल्नुको लागि धेरै करेज चाहिन्छ जुनै पनि केटीलाई। अब मैले यो प्लेटफर्म पाएँ, मैले यो उत्यो पाएँ, क्षेत्र पाएँ जहाँ चाहिँ म बोल्नु सक्छु मेरो थट्सहरू। त्यसमा चाहिँ म भन्न चाहन्छु कि जो पनि थियो, क्यालकटामा रिसेन्टली केस भए, अनि त्यो क्यालकटामा के भयो भन्दाखेरि चाहिँ कतिजना मान्छेहरूले भन्यो कि केटीहरू यस्तो लुगा लाउनु हुँदैन, फर्स्ट थिङ्स फर्स्ट, यस्तो लुगा लाउनु हुँदैन, यति बेला रातिहरू बाहिर जानु हुँदैन, यो गर्नु हुँदैन केटीले, त्यो गर्नु हुँदैन। तर हामी किन चाहिँ भन्दैनौँ केटाहरूलाई, तँ बाहिर निस्किनु सक्दैनस् राति, तँ यो लुगा लाउनु सक्दैनस्, तँ यो केटीलाई छेड्नु सक्दैनस्, तँ यो केटीलाई केही भन्नु सक्दैनस्, तेरो आमा बहिनी समानको केटीलाई तैँले गर्नु सक्दैनस् यस्तो। हामी केटाहरूलाई किन सिकाउँदैन? किन सधैँ केटीहरूलाई मात्रै भन्छु कि तँ बाहिर जानु सक्दैनस्, यो लुगा लाउनु सक्दैनस्, तैँले तेरो गल्ती हो, केटाको होइन। जब केटी डक्टर केटी है एउटा कुर्ता लाएर मजाले कपाल बाँधेर सिनिक्कै आफ्नो वेस्ट कोट लगाएर जब ऊ खाना खाइसकेर सुत्नु गइसकेको हुँदाखेरि पनि जब त्यो मान्छेहरूले त्यसलाई गर्यो, जे पनि गर्यो, can you imagine, त्यसको हिप्स भाँचिएको थियो, लिटरली हिप्स कम्मर हुन्छ नि भाँचिएको थियो, नाक भाँचिएको थियो, आँखामा चस्मा फुटाइदिएर आँखाको सब भित्र ग्लास पसेको थियो। कस्तो हरिबल, I mean disgusting भन्दा पनि अब क्या अब अनह्युमन चिज हो यो।
अहिले जति पनि है अब यस्तो मिस इन्डिया भयो, मिस फेमिना भयो है, यो प्राइड अफ इन्डिया भयो, जति पनि जाने हाम्रो चेलीहरू है, तपाईँको साथीहरू हुनुहुन्छ या कोहीले पनि तयारी गरिरहनु भएको छ भने हजुर के सन्देश दिन चाहनुहुन्छ?
जसले पनि अब यसरी तयारी गरिरहनु भएको छ, मलाई चाहिँ लाग्छ कि तपाईँहरू अब सानो टाउनबाट जब त्यहाँ पुग्छौ नि, अब तपाईँले नि इन्सपायर गर्छौ क्या हामीभन्दा सानो, जस्तै मभन्दा सानोलाई, बहिनीहरूलाई जो चाहिँ यो सपना देख्छ त्यो चाहिँ पुरा गर्ने उनीहरूकोमा क्या अब तिनीहरूले सोच्छ कि म यो जग्गामा तिनीहरू मेरो लागि मतलब त्यो जग्गामा भएर म जस्तै होइन एउटा दार्जिलिङको केटी, खरसाङको केटी भएर क्या अब तिनीहरूले सोच्छ कि त्यो जग्गामा छ, अन्तखेरि चाहिँ त्यो जग्गामा मै हो भनेर सोच्छ क्या। किनभने मैले रिसेन्टली स्प्लिट्सभिला देखेँ होइन, डिकिला शेर्पाहरूको। अनि जब डिकिला त्यहाँ थियो नि, मैले सोचेँ कि like I thought that हामी नै हो, दार्जिलिङको नै केटीहरू हो, अनि सिक्किमको भए पनि यता कति बसेको छ ऊ, तर पनि सिक्किमको भए पनि नेपाली भएर पनि ऊ त्यो नै हो क्या। मैले सोचेँ कि दार्जिलिङको नै हो होइन, अन्तखेरि चाहिँ भयो कि हामी पनि सक्छु। अन्त I think Dikila also has like inspired me त्यो कुरामा चाहिँ, त्यहाँ जानु, we can do it भनेर क्या।
अब हामी आमापट्टि जान्छु है, आमाले पनि के कस्तो भन्नुभएको छ।
हस्, Thank you.
र शिक्षा प्रधानकी आमा पनि हामीसँग हुनुहुन्छ है। यस्तो प्राइड अफ इन्डिया जितेर आफ्नो छोरी घरमा आउँदा के कस्तो माहौल भयो त? गाउँ छिमेकी, घरको छेउछाउको साथीभाइहरू के कस्तो माहौलहरू भयो, अलिकति बताइदिनुहोस्।
हुन्छ, नमस्ते तपाईँहरूलाई। एकदम अब त्यो नानीले उयो भयो भन्दा उताबाटै हामीलाई फोन आएको थियो, त्यो भएर सबैजना अब सबै फ्यामिली हामी पुरा खुसी पनि भयो अब होइन, दिदी सबैजना। वरिपरि त अब त्यस्तो छैन अहिले, हामी उयसको मेरो अलिक शरीर ठिक नभएकोले गर्दा यहीँ बसेको छु, ट्रिटमेन्ट चल्दैछ। अन्त त्यो कारणले गर्दाखेरि फोन चाहिँ पुरा आयो, माथि घरबाट पनि आयो, सासू ससुरा दिदीहरू यता मेरो माइतबाट सबैजना अहिले चाहिँ पुरा खुसी हुनुहुन्छ।
म्याम, अब कतिजना नानीको छोरीको आमाहरूलाई है अलिकति भए पनि डर बसिरहेको हुन्छ है, तपाईँले एउटा आँट गरेर छोरीलाई दिल्लीमा पठाउनु भयो यो भाग लिनुको लागि, अन्य मदर्सहरूलाई आमाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने मलाई त थाहा थिएन होइन, नानीले अब यस्तो यस्तो गरे मम्मा म त जान्छु भन्यो, मलाई पनि पुरा डर लाग्यो। ला म कसरी पठाउँ, मैले सबैसँग होइन सल्लाह गरेँ, फ्यामिलीसँग पनि, उसको बाजे बोजू पनि डरायो, मेरो बहिनी पनि डरायो, अन्त नन्द छ, नन्दलाई पनि भनेँ बहिनी यसरी पठाउँदैछु, ऊ चाहिँ बाहिर छ, हराउँदैन भनेर भन्यो। अन्त हामीलाई त पुरा डर लाग्यो, भर्खर कलकत्तामा, हजुर कलकत्तामा त्यस्तो भइरहेछ, हरायो भने के गर्नु भनेर भन्यो।
फर्स्ट थिङ त त्यही हुन्छ दिल्लीमा गएपछि है हराउने।
के गर्छ है यसले चाहिँ भनेर भन्यो, कुन त नि जान्छु भन्दैछ भन्यो। अन्त उसको जितको अगाडि त हामीले के गर्नु सकिनँ, म जान्छु भने त्यहाँ बाजे बोजू पनि आयो, सिलगढी नै आउनुभयो, आइकन त्यहाँबाट लु त पठाइदिउँ अब यसले जित गर्दैछ भनेर। अन्त हामीले गएको दिन चाहिँ हामी राम्रोसँगले बस्नु सकिनँ, अब के हुन्छ कसो हुन्छ डर लागिरहने। अब तर उसले एक एकवटा हामीलाई फोन गरेर उयो चाहिँ भनिरह्यो यस्तो छ त्यस्तो छ भनेर। त्यहाँबाट त्यतिकै अब घरमा आइसकेर मात्रै अब ढुक्क भयो, शान्ति।
र आमाहरू
अन्त तर आमाहरूको लागि चाहिँ त्यो रहेछ, अब नानीहरूले जे गर्नु खोज्दैछ है, अब त्यसमा चाहिँ अब हामीले गर्नु त केही पनि सक्दिनँ, उसलाई अब हजुर अँ हुन्छ भन्नु चाहिँ अब पऱ्यो, मैले त के गर्नु पऱ्यो सर।
र आज खुसीको माहौल भइरहेछ है, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ हजुर छोरीले प्राइड अफ इन्डियाको टाइटल जितेर आउँदा?
धेरै खुसी छु। अनि अब त्यही अरू उनीहरूको आमा बाबाहरूलाई पनि यही भन्छु है, उनीहरूले पनि अब यसरी नै अगाडि बढेर जाओस्, नानीहरूलाई है साथ दिएर